प्रहरी र कसुरदारसँग जम्काभेट भएको बेला अर्को पक्षले आक्रमण गर्ने स्थिति आयो भने प्रहरीले आफू बच्न र पक्राउ गर्न गरिने कारबाही हो इन्काउन्टर। अर्को पक्षबाट गोली चल्यो भने प्रहरीलाई पनि गोली हान्ने अधिकार हुन्छ। त्यति बेला प्रहरीले आफ्नो सुरक्षाको लागि इन्काउन्टर गर्छ। नागरिकले पनि आफ्नो रक्षाको लागि प्रतिकार गर्न सक्छ। जायरवालाले जे दिन्छ त्यो आफैमा प्रमाण भने हुँदैन। यदि अर्को पक्षले केही नगरी प्रहरीले पहिले हात चलाएको प्रमाणित भयो भने त्यसलाई प्रहरीले अधिकारको दुरुपयोग गरेको मानिन्छ। ठोस प्रमाण नभई कुनै एउटा व्यक्तिको पक्षमा मात्र बोल्नु अन्याय मानिन्छ। यदि नेपाल प्रहरीले इन्काउन्टरको नाममा शक्तिको दुरुपयोग गरेको छ भने वा जानी जानी हत्या गरेको छ भने त्यसलाई लापरवाही जघन्य हत्या भनिन्छ। यस्तो अवस्थामा 3 देखि 10 वर्षसम्मको सजाय वा जन्मकैद दुवै हुन सक्छ।
त्यहाँदेखि मनसाय प्रेरित हत्या, जानी जानिकन सोची विचारिकन मारेको मनसाय प्रेरित हत्या भनिन्छ, त्यसमा जन्मकैद सजायको व्यवस्था छ। लापरवाही जन्य भनेको मान्छे मर्न सक्छ, मान्छेलाई त्यहाँ नमारिकन नै पनि त्यहाँदेखि गिरफ्तार हुन सक्ने स्थितिमा मारेर त्यहाँदेखि त्यसलाई त्यहाँ गरेको कारवाही गरेको जस्तो देखियो भनेदेखि लापरवाही जन्य हत्या हुन सक्छ। त्यस्तो किसिमको कसुरमा चाहिँ नि जन्मकैद वा 3 देखि 10 वर्षसम्म कैद चाहिँ हुन सक्ने व्यवस्था अहिले अपराध संहिताले गरेको छ।
फायरिङ भने तपाईँको लास्ट रिसोर्ट हो क्या त्यो। त्यसले गर्दा फायरिङहरू बढी हुन थालेपछि अब हाम्रो जुन अपरेसनमा काहीँ फल्ट छ कि, काहीँ न काहीँ के कमजोरी छ कि, किन हामी लास्ट के फायरिङ गर्नुपर्ने अवस्था आइरहेछ, त्यसमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ रिभ्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
केही वर्षअघि गुण्डा नायिका दिनेश अधिकारी चरी पनि प्रहरी इन्काउन्टरमा मारिए। त्यसपछि फेरि अर्का गुण्डा नायिका भनिने कुमार घैँटे पनि इन्काउन्टरमा मारिए। दुवै घटना राजधानी काठमाडौँकै हो। दुवै घटनाले संसदको केही बैठक निकै ततायो। घैँटेको पक्षमा कङ्ग्रेसका सांसद र चरीको पक्षमा नेकपा एमालेका सांसदले संसदको बैठक तताए। गत असार 5 गते सर्लाहीको लालबन्दीमा प्रहरीको कारबाहीमा विप्लव समूहका जिल्ला इन्चार्ज कुमार पौडेलको मृत्यु भयो। गृह मन्त्रालयले यसलाई मुठभेडमा मृत्यु भएको संसदलाई जानकारी दिएको छ। यो विषय विवादमा परेपछि राज्य व्यवस्था समितिले छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले यस घटनाप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ।
अहिले जुन असार 5 गते कुमार पौडेललाई दोहोरो मुठभेडमा मारिएको भन्ने घटनाको सम्बन्धमा पनि आयोगले तत्कालै असार 6 गते नै एउटा अनुसन्धान टोली केन्द्रीय कार्यालय र जनकपुर हाम्रो प्रदेश कार्यालयबाट समेत खटाएर अनुसन्धान सुरु गरेको छ र अनुसन्धान को पहिलो चरणको अनुसन्धान सकिएको छ र अहिले हामी प्रतिवेदन लेखनमा छौँ।
गत बिहिबार प्रहरी मुठभेडमा मारिएका भनेका सर्लाहीका कुमार पौडेलको प्रहरीले हत्या गरेको भन्दै कतिपय सत्तापक्ष र विपक्षका सांसदहरूले विरोध गरिरहेका छन्। विरोध मात्र होइन, यसमा पौडेल इन्काउन्टरमा मारियो कि पहिले हत्या गरेर इन्काउन्टर भनियो भन्नेमा आशंका गरिएको छ। यो आशंका बीचमा भएको बहसमा नेपाल प्रहरीको सङ्गठन मुछिएको छ। इन्काउन्टरको नाममा यसरी व्यक्ति हत्या गर्न पाइन्छ कि पाइदैन, यो अधिकार प्रहरीलाई कुन अवस्थामा कसले दियो भनी अहिले प्रश्न उठाउन थालिएको छ। क्यामेरामा सञ्जय डङ्गोलका साथ पुष्पा पोखरेल, काठमाडौँ।